के तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ? परमेश्वरको वचन अझै सुन्नको लागि सब्सक्राइब गरिदिनुहोला।
भागमा स्वागत गर्न चाहन्छु। अनि यो वचन हामी सबैजना हामी एकदमै हल्ला नगरिकन होइन, परमेश्वरको आदर गर्दै हामी अनुशासनमा हामी बस्ने। वचनको शीर्षक चाहिँ रहेको छ, हाम्रो निम्ति एउटा बालक दिएको छ, अर्थात् एउटा पुत्र दिएको छ र उहाँले आफ्नै शरीरमा हाम्रो पापहरू बोक्नु भएको छ। हालेलुया। उहाँले चाहिँ आफ्नै शरीरमा तपाईँ र मेरो पापलाई बोक्नु भएको छ, तपाईँ र मलाई छुटकारा दिनुभएको छ, तर तपाईँ र मलाई स्वतन्त्र दिनुभएको छ। यो स्वतन्त्र दिनको लागि येशू ख्रीष्ट चाहिँ उहाँ स्वर्गको वैभवलाई छोडी, उहाँको राज्यलाई छोडी यो पृथ्वीमा मानवको रूपमा यो संसारमा आउनुभएको छ। हालेलुया। अन्त मानवको रूपमा जसरी मानिसलाई बचाउनको लागि, मानिससँग कुराकानी गर्नको लागि चाहिँ मानिसै हुन आवश्यकता छ है। किनभने हामी जब मानिसको बिचमा जब हामी सल्लाह गर्नको लागि, कुराकानी गर्नको लागि मानिसै भएर जन्मिनको आवश्यकता भएको कारणले येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति मानिस भएर आउनुभयो। हालेलुया। उहाँ ईश्वर 100% ईश्वर हुनुहुन्थ्यो, तर तपाईँ र मेरो खातिर उहाँ मानिस भएर आउनुभयो। र सर्टकटमा तपाईँहरूको बिचमा राख्छु। एउटा दाखबारीको मालिक है, जब दाखबारीको मालिकले के गर्नुभयो, आफ्नो वरिपरि जग्गालाई के गर्नुभयो, उहाँले वाल लाउनु, पर्खाल लाउनु भयो। अनि पर्खाल लगाइसकेपछि उहाँले के गर्नुभयो, एउटा इँदार खन्नुभयो है। इँदार खनिसकेपछि मैले तपाईँलाई अझ यो त्यो उल्लेख त गरेको छैन बाइबलमा, तर मैले अझ स्पष्टको लागि कुराहरू तपाईँहरूको बिचमा भन्दैछु। इँदार बनाउनु भयो अनि इँदार बनाइसकेपछि है, त्यो बनाइसकेपछि चाहिँ उहाँले के गर्नुभयो, मैहरूलाई भनेपछि त्यहाँका मैहरू खेतीपाती प्रशस्त असल प्रकारले गर्न सक्ने व्यक्तिहरूलाई के गर्नुभयो, त्यसलाई जिम्मा दिनुभयो है। अनि जिम्मा दिइसकेपछि अनि त्यो दाखबारीको मालिक चाहिँ के गर्नुभयो, परदेश लाग्नुभयो। अनि परदेश लागिसकेपछि फसलको जब समय, फसल पाक्ने समय आयो, अनि उहाँले के गर्नुभयो, दाखबारीको मालिकले आफ्नो नोकरहरूलाई मैले मैहरूलाई जिम्मा दिएको छु, त्यही त्यो दाखबारीबाट केही हकहरू होइन तिमीहरूले चाहिँ म कहाँ लिएर आऊ भनेर उहाँले आफ्नो नोकरहरूलाई के गर्नुभयो, हराउनु भयो। हराइसकेपछि अनि उहाँको नोकरहरू चाहिँ त्यो दाखबारीका मैहरूसँग होइन त्यो आधा भाग होइन, अब त्यो आफ्नो फसलको समयमा आफ्नो केही हक पाउँछु भनेर होइन, अब त्यो दाखबारीको मालिकले पठाउनु भने अनि त्यो लिन गए। अनि लिन गइसकेपछि तर उनीहरूले के गरे, उनीहरूलाई पिटे, उनीहरूलाई कुटे होइन, अधमरो बनाए होइन गरे। फेरि पनि उनीहरूलाई फर्काइदिए, उनीहरू त्यसै फर्के। अनि फेरि भएन, यिनीहरूले किन यस्तो गरे, किन पिटे होइन, मैले त आफ्नो फसलको समयमा आफ्नो हक, आफ्नो अधिकार लिन पठाएको थिएँ, ठिकै छ यिनीहरूले के। फेरि अर्को नोकरलाई उहाँले पठाइदिनु भयो दाखबारीको मालिकले। अनि उनीहरूले पनि के गरे, त्यसै गरे, उनीहरूलाई पनि कुटे पिटे होइन, उनीहरूलाई पनि त्यस्तै लसारो पठारो पारे, टाउकोमा हिर्काए भनेर यहाँ पदमा लेखेको छ। उनीहरूलाई पनि त्यस्तै खराब हालतै बनाइदिए। अनि फेरि पनि अर्को व्यक्तिलाई उहाँले पठाउनु भयो, त्यसलाई पनि उनीहरूले के गरे, त्यस्तै नै गराए। र उहाँ अब कोही पनि छैनन् त्यहाँ, नोकर चाकर सबै व्यक्तिहरूलाई पठाइसक्नुभयो। उनीहरूले सबैलाई, कोहीलाई पिटे, कोहीलाई पछाडि, कोहीलाई लाथालिङ्ग पारे, कसैलाई घचाडे, सबैजना उनीहरू चाहिँ के गरे, कसैलाई मारिदिए, उनीहरू चाहिँ फर्केर आए। अब उहाँले अब मेरो छोरोलाई, मेरो पुत्र, एकमात्र पुत्रलाई म चाहिँ पठाउने छु, यिनीहरूले त मेरो छोरो, मालिकको छोरो भनेर यसलाई आदर गर्लान्, यसलाई सम्मान गर्लान् होइन, तर यिनीहरूलाई चाहिँ मेरो आधी हिस्सा पठाइदिएलान् भनेर उहाँले के भन्नु, अब एकमात्र छोरालाई, पुत्रलाई येशू अनि त्यो मालिकले, दाखबारीको मालिकले आफ्नो पुत्रलाई पठाउँछ। तर पुत्रलाई पनि उनीहरूले के भन्छ, यो त धर्मपुत्र हो, यसलाई मार्यो भने त्यसको सबै सम्पत्ति के हुन्छ, हाम्रो हुनेछ भनेर उनीहरूले के गरे, दाखबारीमा लगेर उसलाई पनि के गरे, मारिदिए। अनि मारिसकेपछि यसको अर्थ एउटै तपाईँलाई बुझाउन चाहन्छु म। धेरै मानिसहरू येशू ख्रीष्टले पिताले पठाउनु भयो, तर कसैले विश्वास गरेनन्, तर उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भएको। हालेलुया। त्यो दाखबारीको मालिकको पुत्र भनेको त येशू ख्रीष्ट हुनुहुन्छ है। अनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति रगत बगाउनु आउनुभयो। उहाँले चाहिँ त्यो रगत बगाउनु भयो अनि उहाँलाई चाहिँ मारिदिए। त्यो मारेको उनीहरूको अनाज्ञाकारी कारणले, उनीहरूले चाहिँ परमेश्वरको वचनलाई उल्लङ्घन गरेको कारणले है। पहिलाको समयमा पुरानो करारमा हामी पुरानो करारतिर हामी हेर्छौँ भने जब पुजारी चाहिँ हारुनको वंश मात्र थियो। यसलाई मजाले तपाईँहरूले बुझ्नुहोस् है। अनि त्यसले उहाँ अहिले मैले पुत्रलाई मारिएको अर्थ एउटै छ। पहिला जब परमेश्वरसँग आराधना गर्ने, परमेश्वरलाई तपाईँले मोल बलि दिने होइन, तपाईँले आफूले बाख्रा पाठा किनेको होइन, आफूले पालेको कुराले आदर गर्ने कुराहरू चाहिँ सबै कसले गर्छ, हामी डाइरेक्टै कोही पनि जान पाउने थिएन है। अनि जब हामीले सबै कुराको हाम्रो आफ्नै पापको लागि क्षमा माग्नको लागि पनि हारुनको वंशले 365 दिनपछि कुरिसकेपछि उनीहरूले क्षमा माग्दिन पर्थ्यो, उनीहरूले आराधना गरिदिन पर्थ्यो। उनीहरूले चाहिँ हाम्रो कुरा के गर्थ्यो, ल यसको पाप चाहिँ अब क्षमा भएको छ, अब यो चाहिँ शुद्ध भएको छ भनेर पहिलोचोटि पाठो होइन, बिहाको पाठो होइन, बोसे भागहरू त्यहाँ विभिन्न लेखिएको छ। हामीले पुरानो करारतिर हेर्न गयो भने मोशाले चाहिँ आज्ञा गरेका छन्, तर हारुनको वंशले चाहिँ के गरेका छन्, त्यहाँ परमेश्वरलाई आराधना गरेका छन्। र सबै मानिसहरूको इजरायली जति इजरायली व्यक्तिहरूले पाप गरेको छन् त्यो सबै कुराहरू चाहिँ हारुनको वंशले मात्र के गर्थे, त्यहाँ पूजापाठ गरेर पाप र क्षमाहरू मागिदिने काम चाहिँ हारुनहरूले गर्थे। अनि तर एउटा कुरा यहाँ के छ भने जब 2000 वर्षपछि येशू ख्रीष्ट आउनुभयो, म यसलाई छोटकरीमा लान्छु है, किनकि लामो लाँदिनँ। हामी पुरानो करारमा गयो भने धेरै कुराहरू त्यहाँ होइन हेर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। अनि जब येशू ख्रीष्ट आउनुभयो, जब येशू ख्रीष्ट आइसकेपछि चाहिँ तपाईँ र मेरो बलि, तपाईँको मेरो होइन होम बलि, तपाईँको मेरो सबै पापहरूलाई उठाउनको लागि चाहिँ उहाँ चाहिँ मारिनु भयो। अब हारुनको वंशको, हारुनहरूको वंशले अनगागी गरेको कारणले होइन, त्यो वचनलाई तोडेको कारणले उनीहरू परमेश्वरको व्यवस्थालाई असल प्रकारले पालन नगरेको नि त्यो दाखबारीमा जोड्दैछु, किनभने त मारिदियो नि त पुत्रलाई, त्यही भएर अनगाधिकारी है। उनीहरूले चाहिँ प्रभुको अधीनतामा रहेनन्, उहाँको व्यवस्थामा रहिदिएनन्, उनीहरूले आफ्नै खुसी गरेको कारणले अनि येशू ख्रीष्ट चाहिँ मर्नुभयो त्यहाँ है। अनि येशू ख्रीष्ट मरिसकेपछि अनि तपाईँ र मैले के स्वतन्त्र भयौँ। अब तपाईँ र मेरो पापको लागि हामीले 365 दिनलाई कुर्नु परेन। हामीले चाहिँ जतिखेर पनि परमेश्वरसँग घुँडा टेकेर प्रार्थना गर्न सक्छौँ, क्षमा माग्न सक्छौँ। हालेलुया। त्यो चाहिँ परमेश्वरको अनुग्रह, उहाँको पुत्रद्वारा हामीले अनुग्रह पाएका छौँ। येशू ख्रीष्टको जन्मबाट चाहिँ तपाईँ र मैले के पायौँ? मुक्त पायौँ। तपाईँ र मैले जीवन पायौँ। त्यो अनुग्रहमा हामीलाई परमेश्वरको अनुग्रहमा हामीलाई राख्नुभएको छ। आज हामीले आराधना गर्नलाई परमेश्वरलाई धन्यवाद चढाउनको लागि हारुनको वंशमा जानु पर्थ्यो भने अब चाहिँ हामी हारुनको वंशमा जानु पर्दैन, तर परमेश्वरसँग तपाईँले मैले डाइरेक्ट आराधना गर्न सक्छौँ। प्रभु चाहिँ त्यसकै लागि हाम्रै लागि जन्मिनु भएको छ, किनकि हामीलाई उहाँले मुक्ति दिनुभयो, हामीलाई स्वतन्त्र गराउनुभयो, हामीलाई आफ्नो धर्मपुत्रको अधिकार दिनुभयो, हामीलाई राजकीय पुजारीको नाउँ दिनुभयो। हालेलुया। उहाँको जन्मको लागि हामी हर्षित हुनुपर्छ, हामी खुसी हुनुपर्छ, हामी आनन्दित, किनकि त्यो खुसी त्यो आनन्द चाहिँ प्रभुले हाम्रो निम्ति ल्याउनु भएको छ। हालेलुया। तपाईँसँग हिँड्दै गर्दा इतिहास लेख्दैछु, तपाईँको महिमालाई नजिकबाट देख्दैछु। मेरो घर, मेरो घर महिमाले भरिँदैछ मेरो घर। अनि परमेश्वरको, हामी चाहिँ परमेश्वरको उपस्थितिमा रहेर उहाँको इतिहास हामी रच्दैछौँ, उहाँको इतिहास हामी बनाउँदैछौँ, हाम्रो पुस्ताहरूलाई निर्माण गर्दैछौँ, होइन? अनि त्यस कारणले हाम्रो घर चाहिँ महिमाले भरिएको छ। उहाँको आगमनको न्यानो आगमनले हाम्रो घरहरू भरिएको छ। हालेलुया। यहाँ यशैया 9:6-7 यसरी, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ र उहाँ अचम्मको सल्लाहकार र शक्तिशाली परमेश्वर अनन्तको पिता र शक्तिशालीको राजकुमार कहलाइनुहुनेछ। जसले परमेश्वरसँग अडिएको छ, उहाँमाथि जग बसालेको छ, ऊ चाहिँ हरेक परिस्थिति आउँदा पनि ऊ कहिले पनि निराश हुँदैन, ऊ कहिले पनि डराउँदैन, किनकि उसले परमेश्वरसँग सँगै हिँड्न जानेको छ। हालेलुया। परमेश्वरमा भर पर्दछ है। हाम्रो ज्ञान दाइले भन्नुभएको थियो नि बुवाको विषयमा, होइन, आफ्नो छोरा बाउ चाहिँ मलाई पहिला सुरुमा बुझेको त पछि एकदमै गहिरो लाग्यो है, पछि चाहिँ गएर मैले बुझेँ। जब त्यो चाहिँ के भनेको छ भने जब आफ्नो छोरालाई भेट्न होइन, बाउ छोरालाई भेट्न बाउ त्यो पुलिस होइन ब्यारिकमा गएको हुन्छ, आफ्नो छोरा जर्नल या कर्नल के भन्नुभएको दाइले, अनि जब बाउले गएर चाहिँ पहल हालेको छ क्या उसलाई, पछि गएर मैले त्यो गहिरो रूपले बुझेँ। अनि छोरो तिमी शक्तिशाली कि म शक्तिशाली? म शक्तिशाली होइन। अनि फेरि सोध्यो बुवा, अनि छोरो तिमी शक्तिशाली कि म शक्तिशाली? म शक्तिशाली। छोरोले फेरि चित्त फेरि ऊ फर्केर गयो, ढोका गयो, छोरो होइन हामीले सुनिसकेको छ, अझ मैले तपाईँलाई अझ बलियो बनाउनुको लागि भन्न खोजेको यो कुरा। अनि फेरि ढोका पछाडि गएर प्रभु अनि उसले भन्यो, छोरो तिमी शक्तिशाली कि म शक्तिशाली? होइन बुवा तपाईँ शक्तिशाली। किन भन्नु न, अहिलेसम्म चाहिँ बाउको हात त्यो छोराको काँधमा रहेछ क्या, टक्क। अनि के भने जब हामीसँग बुवा हुनुहुन्छ, हामीलाई कसैले सपोर्ट गर्ने आड गर्ने मान्छे हामीसँग उभिएको छ भने हामी शक्तिशाली हुन्छौँ कि होइन। हाम्रो बुवा बुढै किन हुन्न, उहाँसँग लड्ने शक्ति नै किन होइन नहोला, तर हाम्रो बुवा हाम्रो छेउमा टक्क उभिनु मेरो बुवा हुनुहुन्छ, हामीलाई गर्व लाग्छ होइन। अनि बुवासँग हिँड्दै गर्दा हामीप्रति आइपर्ने हरेक आपद विपद चाहिँ के गर्छ, त्यो बाबाले बोक्न सक्छ कि। अनि त्यही भएर नि अहिलेसम्म चाहिँ म तपाईँको हात मेरो काँधमा थियो, म शक्तिशाली थिएँ, अब तपाईँ त्यहाँ हुनुहुन्छ, अब तपाईँ शक्तिशाली। हालेलुया। अनि चाहिँ परमेश्वर चाहिँ जबसम्म तपाईँ र मसँग हुनुहुन्छ, तपाईँ र म शक्तिशाली। जब तपाईँ र मैले परमेश्वरलाई पछाडि राखेर तपाईँहरूमा आफ्नै विचारमा दौडिन खोज्छौँ भने चाहिँ परमेश्वर शक्तिशाली। हालेलुया। अनि यस कारणले हामी कतिपल्ट प्रभु तपाईँ मेरो जीवनमा आउनुहोस्, मलाई परिवर्तन गर्नुहोस् हामी कतिपल्ट भन्छौँ, तर होइन, प्रभु म तपाईँकोमा आउँदछु, मलाई परिवर्तन गर्नुहोस्। प्रभु त आइसक्नुभयो अलरेडी हामीसँग। हामी कतिपल्ट दोहोऱ्याउँछौँ, प्रभु अझै आउनुहोस् रे, होइन। मैले प्रार्थना गर्दाखेरि मलाई यो होइन एउटा परमेश्वरले मलाई त्यो दिनुभएको कुरा हो। म प्रार्थना, प्रभु तपाईँ मसँग आउनुहोस् भन्थेँ म प्रार्थना, र मलाई परिवर्तन गर्नुहोस्। मलाई यो आवाज आयो, प्रभु मलाई यो आवाज दिनु, छोरो मैले तँलाई पहिल्यै परिवर्तन गरेको छु, म तँ कहाँ पहिल्यै आइसकेको छु, अब त म कहाँ आऊ तिमीलाई, म तिमीलाई हल्का गर्न तयार छु। हालेलुया। अब हामी फर्केर जाने हो उहाँको प्रेममा, उहाँले गर्नुभएको कार्यको घोषणा गर्दै, उहाँको सामुन्ने घोडा टेक्दै, आफूलाई नम्र बनाउँदै, परमेश्वरलाई मनपर्दो काम गर्दै तपाईँ र म चाहिँ अब के भने परमेश्वरको सामुन्ने जाने हो। हालेलुया। अनि जसले परमेश्वरको सामुन्ने उहाँको साथ खोज्दै जान्छ अनि मात्र परमेश्वरको साथ उसले पाउँछ। हालेलुया। हामी कतिपल्ट प्रभु मलाई यो गरिदिनुहोस्, प्रभु मलाई त्यो गरिदिनुहोस् मात्र भन्छौँ, तर उहाँसँग हिँड्ने निर्णय चाहिँ हामी गर्दैनौँ। तर पहिलोचोटि चाहिँ उहाँसँग हिँड्नलाई हामीले जान्नुपर्छ। जब तपाईँ र म उहाँसँग हिँड्छौँ नि, तपाईँलाई मलाई ठेस लागेको र लडेको अवस्थामा उहाँले हामीलाई उठाउनुहुन्छ। हामी लड्दै गर्दा मबाट, मेरो जीवनबाट अब म केही पनि गर्न सक्दिनँ, मेरो परिवारबाट म कति त्यो तपाईँलाई बारम्बार भन्छु, मेरो परिवारबाट केही पनि हुँदैन होइन, अब म हाम्रो परिवार चाहिँ सिद्धियो भनेको अवस्थामा यदि तपाईँहरू म परमेश्वरसँग सँगै हिँड्दै गर्छौँ र तपाईँले मैले गर्दै गरेका हरेक कामहरू अब चाहिँ म यसबाट उन्नति प्रगति पाउँदिनँ होला भनेर तपाईँहरूमा निराश भएको अवस्थामा प्रभुले तपाईँहरूलाई च्याप्नुहुन्छ, छोरो म तँसँग छु। अनि जब बाउ हामीसँग हुनुहुन्छ नि, हामीलाई कुनै पनि कुराको चिन्ता हुँदैन। हालेलुया। किनकि परमेश्वरले भन्नुहुन्छ मेरो छोराछोरीको निम्ति के कुराको खाँचो छ त्यो म जान्दछु। म एउटा उदाहरणको लागि भन्छु, मेरो इभान र मेरो कृतिका छोरीको लागि के के कुरा खाँचो छ म पहिल्यैचोटि मैले उनीहरूलाई निकालिरहेको छु। हालेलुया। उसलाई लाउने कुरा कुन के कुरा कमी छ, खानालाई मैले के कुन कुरा मेरो छोराछोरीको लागि दिनु छ, मेरो लागि मैले अहिलेको होइन यथा अहिलेको लागि मात्र सोचेको छैन, तर भविष्यको लागिसम्म मैले मेरो छोराछोरीको निम्ति सोचेको हुन्छु है। मेरो छोरीलाई हामी कति बाबुआमाको इच्छा हुन्छ, मेरो छोराछोरीलाई डक्टर बनाउँछु, मेरो छोराछोरीलाई होइन इन्जिनियर बनाउँछु, मेरो छोराछोरीलाई पाइलट बनाउँछु। हामी मानिसले त सबै कुराहरू जान्दछौँ भने के हाम्रो पिताले हाम्रो लागि गर्नु हुँदैन होला? गर्नुहुन्छ नि। तपाईँहरू अलस नखानुहोस्, तर आशा परमेश्वरसँग राख्नुहोस्, मानिससँग नभन्नुहोस्। तपाईँले मानिसले तपाईँलाई ताली बजाउँछ, तपाईँलाई हिसाउँछ, उसले तपाईँलाई लाजमा पार्छ, तर परमेश्वरसँग गर्नुहोस्। तपाईँ मानिससँग कहिले नरुनुहोस्। जसले तपाईँलाई आशा दिनुहुन्छ, जसले तपाईँको निम्ति ठुलो योजना बनाउनु भएको छ, उहाँमाथि मात्र भरोसा राख्नुहोस्। निरन्तर प्रार्थना गरेर होइन तपाईँ लागिरहनुहोस्, किनकि परमेश्वरले त्यो सबै प्रबन्ध, हाम्रो सबै कुराहरू चाहिँ परमेश्वरले मिलाइदिनुहुन्छ। हालेलुया। म तपाईँलाई धेरै उत्साह दिँदै होइन, किनभने परमेश्वरको इच्छा पनि त्यही नै हो। म तपाईँलाई बारम्बार भन्छु कि परमेश्वरको इच्छा तपाईँ र म होइन सधैँभरि लुते भएर हिँड्नको चाहनुहुन्न प्रभु। जसरी तपाईँले मैले प्रभुलाई पक्रेको विश्वास गरेको दसौँ वर्ष भएको छ भने परमेश्वर चाहिँ तपाईँलाई म योद्धा भन्न चाहनुहुन्छ। जब तपाईँ म भित्र आत्माबाट ताजा छौँ, तपाईँलाई मैले जे पनि गर्न सक्छु, म संसारलाई जित्न सक्छु भन्ने एउटा छुट्टै आउँछ क्या। तपाईँ हामी कसैलाई हार्न मन छ त? ल भन्नुहोस् त, यहाँ बस्नेलाई कसैलाई पनि हार्न मन छैन। सबैलाई म जित्छु, म चाहिँ सबैलाई जितेर हिँड्छु भने हामी सबलाई त्यो मनसाय हुन्छ। तर एउटै कुरो छ, जसले आफ्नो सन्तानको लागि चाहिँ हार्न चाहन्छ है, आफ्नो सन्तानको लागि चाहिँ ऊ यस्तैसँग हार्न चाहन्छ कि म हारेर त्यसलाई जिताउन सकौँ है। अब एउटा उद्देश्य के भन्छ, संसारलाई हात पार्ने, संसारमाथि विजय गर्ने, सबलाई जित्ने एउटा सोच हुन्छ। तर वास्तविकता आफ्नो छोराछोरीको निम्ति चाहिँ ऊ हार्न चाहन्छ, तर त्यो हारबाट छोराछोरीको विजय देख्न चाहन्छ। हालेलुया। म चाहिँ हाम्रो बुवाको हात समाएर हिँड्ने निर्णय गर्नुपर्छ। हालेलुया। सबै कुरा प्रभुले आज तपाईँ र मेरो निम्ति गर्नुभएको छ अनि हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हुन्छ, हामी सबजना आफ्नो शिर निहुराउनेछौँ अनि छोटो प्रार्थना गर्नेछौँ। हामीहरूका जीवित अनि दयालु जिउँदो परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।